गुल्मीको रेसुङ्गा विमानस्थलमा पहिलो पटक तारा एयरको ट्विन अटर विमानले परीक्षण उडान भरेको छ। प्रदेश नम्बर 5 अन्तर्गतको पहाडी क्षेत्रलाई हवाई सेवाबाट जोड्ने उद्देश्य अनुरूप निर्माण भएको रेसुङ्गा विमानस्थलमा परीक्षण उडानको अवलोकन गर्न परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली हेलिकप्टर मार्फत गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका 10 सिमीचौरमा पुग्नु भएको थियो। बाँकी भिडियोमा हेर्नुहोस् हर्ष उल्लास खुसीको भिडियो, पहिलो पटक गुल्मीमा उडान सफल भएको। यो भिडियो हामीलाई गुल्मीबाट रविलाल पौडेलजीको सहयोगमा प्राप्त भएको हो। धन्यवाद।
ठिकै छ, अब आइयो। पोखराबाट नजिकै रहेछ यो।
कति मिनट?
पोखराबाट त्यही अब हामीले चाहिँ स्पिड घटाएर यसो हेर्दै हेर्दै आयौँ र 20, 22, 25 मिनट जति लाग्यो, तर करिब करिब 20 मिनट लाग्दो रहेछ भैरवाबाट।
प्लेन सबै अतिथि मित्रहरू आइपुग्नु भएको छ। म सर्वप्रथम आज यस रेसुङ्गा नगरपालिका विमानस्थल
सबैजना नमस्कार। यस कार्यक्रमका मुख्य सञ्चालकज्यू, यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, गण्यमान्य महिला दिदीबहिनी, दाजुभाइहरू, सबैमा मेरो नमस्कार। तारा एयरले परीक्षण उडानको लागि आजको मिति तय गरेको थियो। यो करिब 5-7 दिन अगाडि नै निश्चित भएको थियो र सिधा काठमाडौँबाट यहाँ फ्लाइट नभएर रेसुङ्गा यो ठाउँको नाम रेसुङ्गा होइन, रेसुङ्गा एयरपोर्ट आउने हाम्रो कार्यक्रम थियो। तर आज हजुर सिमिचौरमा आउने हाम्रो कार्यक्रम थियो। तर आजै चाहिँ अब दुर्भाग्यवश मौसम खराब भएर हामीले 4-5 घन्टा पोखरामा पर्खिनु पर्यो र यहाँका यस क्षेत्रका विशिष्ट व्यक्तित्वहरू जस्तो पूर्व पर्यटन मन्त्री, हाल परराष्ट्र मन्त्री श्री प्रदीप गेवालीजी पनि सायद पाल्नु भएको थियो होला यो कार्यक्रमको लागि। यहाँ मैले सुनेको थिएँ, मैले देख्न त पाइनँ। त्यसै गरेर हवाई विभागका महानिर्देशक श्री सञ्जीव गौतमज्यू पनि पाल्नु भएको थियो। तर हाम्रो दुर्भाग्य उहाँहरूको अगाडि हामीले परीक्षण उडान कम्प्लिट गर्न सकेनौँ र यो परीक्षण उडानमा संलग्न हुनुभएका मुख्य वरिष्ठ विमान चालक सन्तोष शाहज्यू, वरिष्ठ विमान चालकहरूका प्रभाकर प्रसाद घिमिरेज्यू र म चाहिँ यो पेसामा करिब 40-42 वर्ष लागेर 2026 सालदेखि अनवरत रूपमा उडान गर्दै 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 गरेर अहिले 4-5 वर्ष भयो म रिटायर भएको र अहिले हवाई विभागमा उड्डयन सुरक्षामा फ्लाइट अपरेसन इन्सपेक्टरको नाताले काम गरिरहेको छु र उहाँहरूसँगै मैले पनि यो सौभाग्य पाएँ। सिभिल एभिएसन नागरिक उड्डयन प्राधिकरणको तर्फबाट यो उडान परीक्षण उडान निरीक्षण गर्ने मौका पाएँ र हामीलाई एयरपोर्ट पत्ता लगाउनलाई पनि खास गाह्रो परेन, मौसम राम्रो भएको खण्डमा। र यो अब पछाडिको भावी कार्यक्रम चाहिँ के छ, अब यो एयरपोर्टलाई कालोपत्रे गर्ने कार्यक्रम होला सायद पछाडि। यो कालोपत्रे नगरुन्जेलसम्म यसलाई अलिकति पेल्ने काम पुगेको छैन भनेर क्याप्टन साहबले भन्नुभयो। यसलाई अलिकति कडाइका साथ पेलान गरिदिएदेखि र पानी नपरेको बेला, पानी पऱ्यो भने त चिप्लिन्छ, स्लिपरी हुन्छ, भाँसिन सक्छ। अरू बेला चाहिँ यो एयरपोर्ट रनवेको लम्बाइ पनि अहिले ठिकै जस्तो लाग्यो र यो तपाईँहरूको यो क्षेत्रको यो एयरपोर्टको उत्तरोत्तर कामना उत्तरोत्तर प्रगति राम्रोसँग चलोस् भन्ने शुभकामनाका साथ म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
मानेन। हेर धुलो। हेलो, अगाडि नआउनु न। हेर पछाडि उडायो। कति सिट फ्याक्ट्री हो अबे, उनले त बैसकिरहेछन्।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।